के हामीले कार्टेलिङ गरेको हो त? के हामीले चाहिँ उत्पादन कटौती गरेको हो त? हो, उत्पादन कटौती भएको होला। त्यो उत्पादन कटौतीको एउटा अलग विभिन्न पक्ष छ कि आज हामीलाई अघोषित रूपले 10 देखि 12 घन्टाको हामीले चाहिँ लोड सेडिङको आज सामना गर्नुपर्ने अवस्था छ। त्यो लोड सेडिङकोले गर्दाखेरि हामीले यो आफ्नो उत्पादनलाई सहज रूपले चलाउन सकेका छैनौँ। जेनेरेटरहरूलाई चाहिँ प्रयोग गरेर त जेनेरेटर अब प्रयोग गर्नै पर्छ, किनभने यो कन्टिन्युस प्रोसेसको इन्डस्ट्री हो। यो केमिकल इन्डस्ट्री कन्टिन्युस प्रोसेस इन्डस्ट्रीमा किल्न जुन छ भट्टी हुन्छ त्यसलाई चाहिँ तपाईँले कन्टिन्यू चलाउनै पर्छ, त्यसलाई बन्द गर्नै मिल्दैन। अब त्यस्तो अवस्थामा हाम्रो लागत कति बढेको छ त्यसको चाहिँ तपाईँहरूले चाहिँ अन्दाजै गर्न सक्नुहुन्न। अब यो अन्दाजा भनेको तपाईँको लास्ट इयरको फाइनेन्सियल्स हो। म केही उद्योगहरूको फाइनेन्सियल्स पनि अब हजुरहरूलाई समक्ष राख्न चाहन्छु। म केही पब्लिस भएकै उद्योगहरूमा जस्तो अब हजुरले आज घोराईकै कुरा गरौँ भने लास्ट इयर 144 करोड रुपियाँ जति खुद नोक्सानी गरेको छ। आज चाहिँ सोनापुरकै कुरा गरौँ भने 47 करोड रुपियाँ नोक्सान गरेको छ। हुवासिङको कुरा गरौँ भने यो विदेशी लगानीमा त्यसको 200 करोड रुपियाँसम्म त्यसले नोक्सान बेहोरेको अवस्था। र अहिलेको फर्स्ट फाइनेन्सियल जुन फर्स्ट क्वार्टर जुन छ साउन, भाद्र र अश्विन, त्यसको हजुरहरूले चाहिँ फाइनेन्सियल कुरा गरौँ भने लगभग लगभग सबै फ्याक्ट्रीहरूले, इभन शिवम सिमेन्ट जस्तो कम्पनी जसले चाहिँ आज लोनको मतलब ब्याज छैन, लोन छैन त्यसमा, मतलब म आफै शिवम सिमेन्टको प्रबन्ध निर्देशक पनि हो, त्यो फ्याक्ट्रीले पनि अपरेटिङ लस खाएको छ 11 करोड रुपियाँ जति। र त्यो साथसाथै आज सर्वोत्तमले 12 करोड रुपियाँ, तपाईँको घोराईले 51 करोड रुपियाँ, सोनापुरले पनि 7-8 करोड रुपियाँ, त्यस्ता त्यस्ता लस खाएका कुनै मतलब त्यो क्यालकुलेसन नै छैन कति ठुलो ठुलो लस खाएका छन्। सम्राट सिमेन्टको कुरा गरौँ, सिजी सिमेन्टको कुरा गरौँ र अरू सिमेन्टहरू मारुतिको कुरा गरौँ भने सबै फ्याक्ट्रीहरू चाहिँ ठुलो नोक्सानको अवस्थामा गुज्रिरहेको अवस्थामा आज हामीले आफ्नो नोक्सानलाई त्यो गर्न खोजेको होइन, तर आफ्नो जुन एउटा रेगुलर प्र्याक्टिसमा आफ्नो आउन खोजेकोमालाई आज यति ठुलो चाहिँ एउटा हामीले एउटा क्रिटिसिजम जस्तो हामीले फेस गर्नुपर्ने अवस्था आयो। त्यो अवस्थाको लागि म सिमेन्ट उत्पादक सङ्घको तर्फबाट म क्षोभ प्रकट गर्दछु कि हामीले आज केही कुरा नगर्दाखेरि हामीले वास्तवमा गरेको कुरा, हामीले गरेको उद्योग गरेको, उद्यम गर्न खोजेको उद्योग गरेको, यदि उद्योग गरेको यदि यो मुलुकमा अपराध छ भने हो हामीले अपराध गरेको हो, यो म भन्न चाहन्छु हजुरहरूलाई कि उद्योग गर्ने अपराध हो त? यदि हामीले उद्योग गरेका छौँ ल उद्योग मुनाफाको लागि नै गरेका छौँ, तर अब उद्योग अब परिस्थितिवश, मुलुकको परिस्थितिवश यदि हामीले घाटा खाएका छौँ भने हामी के गरौँ भन्नुहोस्।